हेलो साथीहरू, नमस्ते, welcome to easy technology. साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई नेपाल पुलिसले खुलाएको भ्याकेन्सीको बारेमा पुरै जानकारी दिन्छु। तपाई यदि एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो राम्रोसँग पुरै ध्यान दिएर लास्टसम्म हेर्नुहोला। धेरै कुरा तपाईलाई के हुन्छ आइडिया आउँछ, कुन तरिकाले फर्म भर्ने हो, कसरी तयारी गर्ने हो, लिखित परीक्षाको तयारी प्लस तपाईको जुन छ अन्तर्वार्ता, तपाईको फिजिकल टेस्ट, सब बेरिङ टेस्ट, सबै कुराहरू तपाईले के हुन्छ आज भिडियोमा राम्रोसँग सिक्न पाउनुहुन्छ। तपाईले यदि नेपाल पुलिसको एएसआई प्लस इन्सपेक्टर दुईटैमा तपाईले यदि एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। तपाईले एसआईको लागि भए पनि इन्सपेक्टरको लागि जुनको लागि तपाईले एप्लाई गर्न मन छ तपाईले गर्न सक्नुहुन्छ, बट तपाईले यो भिडियो राम्रोसँग पुरै ध्यान दिएर हेर्नुहोस्। सबै कुरा म तपाईलाई के हुन्छ आज क्लियर गरिदिन्छु। साथै तपाई यदि हाम्रो च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अवश्य गर्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू जाम कम्प्युटर स्क्रिनमा अनि त्यसपछि आजको जुन छ भिडियो सुरु गरौँ। जस्तै कम्प्युटर स्क्रिनमा हेर्न सक्नुहुन्छ, मसँग एउटा पिडिएफ फाइल छ यहाँ जुन मैले डेस्कटपमा राखेको छु। यो सूचना तपाईँको नेपाल प्रहरीले के भन्छ आफ्नै वेबसाइटमा के भन्छ पब्लिस गरेको छ इन्सपेक्टर र एएसआईको लागि। अब हेर्न सक्नुहुन्छ यहाँ छ प्रथम पटक प्रकाशित 2082 8 महिना 26 गते, यो मङ्सिर 26 गते के भन्छ पब्लिस भएको थियो। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम प्रतिपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। तपाईँले यो फर्म के हुन्छ अनलाइन गएर भर्न सक्नुहुन्छ। दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको अनलाइन रिक्वायरमेन्ट म्यानेजमेन्ट सिस्टम मार्फत अनलाइन फर्म भर्न सक्नुहुनेछ। तपाईँको जुन छ नेपाल पुलिसको जुन वेबसाइट छ त्यसमा गएर तपाईँले के हुन्छ फर्म भर्न सक्नुहुन्छ। ओके, अब यहाँ सक्नुहुन्छ छ आवश्यक पदहरू के के लागि तपाईँको यहाँ खुलाएको छ। ओके, पुरै वेबसाइट खुलेछ। ओके, नो प्रब्लम, केही भएन। अब हेर्न सक्नुहुन्छ यहाँ के के को लागि तपाईँको खुलेको छ यहाँ फर्म है। आवश्यक माग पदहरू के छ तपाईँको प्रहरी निरीक्षकको लागि टोटल कति छ 21 जनाको लागि, अनि त्यसपछि प्रहरी सहायक निरीक्षक जुन तपाईँको एएसआईको लागि भन्छन् त्यो कतिको छ तपाईँको ठ्याक्कै 438 जनाको लागि के भन्छ फर्म खुलाएको छ। धेरै सङ्ख्यामा माग छ साथीहरू, गएर फर्म भर्न सक्नुहुन्छ। ओके, अब यहाँ तपाईँको जुन छ हेर्न सक्नुहुन्छ यहाँ फर्म कहिले कहिलेसम्म भरेको यसमा तपाईँको कुन खुलामा कति छ, समावेशीमा कति खुला छ, सबै कुरा के हुन्छ राम्रोसँग फर्ममा दिएछ। 12 जना तपाईँको प्रहरी निरीक्षकको लागि जुन इन्सपेक्टर भन्छन् जसको लागि 12 जना खुल्लामा, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट तपाईँको 3 जना, मधेसीबाट 3 जना, 1 जना दलितबाट गएर तपाईँको 21 जनाको के भन्छ माग गरेको छ इन्सपेक्टरको लागि। त्यस्तै अर्को फेरि प्रहरी सहायक निरीक्षकमा जुन छ 236 जना खुल्लामा, 8 जनामा अशक्त परिवार जुन छ तपाईँको जुन छ योभन्दा पहिला जुन छ पुलिसहरूबाट तपाईँको परिवारबाट पनि भर्न मिल्छ, एन्ड महिलाबाट 38, आदिवासी जनजातिबाट 62, मधेसीबाट 55, 21 जना दलितबाट एन्ड 10 जना तपाईँको पिछडिएको क्षेत्रबाट गएर तपाईँको 438 जनाको माग गरेको छ नेपाल पुलिसले एएसआईमा। अब एएसआईमा त निकाल्न चान्स धेरै छ साथीहरू, साथीहरू धेरै के छ सङ्ख्यामा माग गरेको छ नेपाल पुलिसले, गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको रिक्वायरमेन्ट पुगिरहेछ भने तपाईँले के हुन्छ आजै गएर के हुन्छ फर्म भरिहाल्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्कै टाइम कति दिएको छ है। प्रहरी निरीक्षकको लागि ठ्याक्कै 62 9 महिना 6 गतेदेखि लिएर तपाईँको 10 महिना 5 गतेसम्म, एटलिस्ट तपाईँको पुसको 6 गतेबाट फर्म खुल्छ एन्ड माघको 10 गतेसम्म तपाईँले के हुन्छ फर्म भर्न पाउनुहुन्छ यहाँ तपाईँको माघको 5 गतेसम्म है। यहाँ अर्को छ प्रहरी सहायक निरीक्षकको लागि, यो तपाईँको पुसको 9 गते खुल्छ, 9 महिना 9 गते भनेको छ र तपाईँको माघको 8 गतेसम्म के हुन्छ फर्म भर्न पाउनुहुन्छ। पुरै एक महिनाको लागि के हुन्छ मजाले के हुन्छ टाइम छ फर्म भर्नको लागि। अब यहाँ हेर्न सक्नुहुन्छ प्रहरी निरीक्षकको लागि कुन कुन कार्यालयमा गएर के हुन्छ हामीले सम्पर्क गर्न सकिन्छ, फर्म भर्न सकिन्छ। जस्तै तपाईँको रानीपोखरी, काठमाडौँ, विराटनगर, जनकपुर, हेटौडा, पोखरा, दाङ, सुर्खेत र धनगढी, यतिमा तपाईँले के हुन्छ यहाँबाट तपाईँले के हुन्छ सम्पर्क गर्न सक्नुहुनेछ। अब जस्तै लुम्बिनी प्रदेशको लागि दाङमा तपाईँले के हुन्छ गएर फर्म भर्नुपर्ने हुन्छ। कुन कुन प्रदेश, कोशी प्रदेशको लागि छ विराटनगर भयो, मधेस प्रदेशको लागि जनकपुर, त्यसपछि प्रहरी कार्यालय जुन तपाईँको जुन छ त्यहाँ है राज्यमा जुन छ त्यहाँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। अर्को छ प्रहरी सहायक निरीक्षकको लागि प्रत्येक जुन छ प्रदेशको लागि जुन छ यहाँदेखि गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। जस्तै कि हाम्रो लुम्बिनीको छ बुटोल रूपन्देहीमा तपाईँले के हुन्छ गएर फर्म भर्न सक्नुहुन्छ। तपाईँले यदि एसआईमा भर्नुहुन्छ भने कहाँ जानु पर्यो, बुटोल गएर भर्न सक्नुहुन्छ। तपाईँ इन्सपेक्टरमा एप्लाई गर्नुहुन्छ भने तपाईँ कहाँ जानुपर्छ, दाङमा गएर के हुन्छ फर्म भर्नुपर्ने हुन्छ है। ओके, सम्पर्क कार्यालय जुन छ यहाँ भनेको अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू जुन यहाँ भनेको छ। ओके, अर्को छ साथीहरू हेर्न सक्नुहुन्छ यहाँ। अब जस्तै पद प्रहरी निरीक्षकको लागि कति दर, के के तपाईँ कति चार्ज लाग्छ फर्म भरेको र सहायक निरीक्षकको लागि कति लाग्छ सबै यहाँ भनेको छ। अनलाइन मार्फत दरखास्त पेस गर्दा रु बापत 1200 रुपियाँ पेमेन्ट गर्नुपर्छ खुल्लावालाले है।
खुल्लामा फर्म भर्नुहुन्छ भने 1200 रुपियाँ। त्यसपछि के भनेको छ भने त्यस्तै खुल्ला भन्दा तपाईँको बढी है, जस्तै अब कुनै समावेशी समूह जस्तै महिला, दलित, पिछडिएको क्षेत्र भयो, आदिवासी जनजाति भयो, मधेसी भयो, त्यसमा तपाईँले के हुन्छ कोटामा भर्नुहुन्छ भने प्रत्येक कोटाको 240 रुपियाँ एक्स्ट्रा लाग्छ तपाईँलाई। 20% भनेपछि ठ्याक्कै 240 रुपियाँ तपाईँले के हुन्छ पेमेन्ट गर्नुपर्छ एक्स्ट्रा तपाईँको जतिवटा समावेशी। जस्तै मानव कोही खुल्लामा पनि भर्छ, त्यसपछि मानव दलित पनि भयो, मधेसी पनि भयो, मानव दुई तरिकाले तपाईँ फर्म भर्न पाइयो भने त्यसमा 240 रुपियाँ मधेसीको, 240 रुपियाँ तपाईँले दलितको गरेर के हुन्छ फर्म भर्नुपर्ने हुन्छ। एटलिस्ट तपाईँले त्यसरी पेमेन्ट गर्नुपर्छ। समावेशी समूहको लागि 240 रुपियाँ एउटाको लागि है। ओके, त्यस्तै अर्को भनेको छ अनलाइन मार्फत प्रहरी सहायक निरीक्षकको लागि तपाईँ यदि एसआईमा भर्नुहुन्छ भने अनलाइन मार्फत पेस गर्दा रु बापत 500 रुपियाँ खुल्लाको लागि भयो। त्यसपछि अर्को ठ्याक्कै हुन्छ एकभन्दा बढी तपाईँको हुन्छ समावेशी समूहमा भर्नुहुन्छ भने त्यसमा के हुन्छ 20% मतलब 100 रुपियाँ एक्स्ट्रा तिर्नुपर्छ। मानव कसैले के हुन्छ भने जनजातिमा फर्म भर्यो भने ठिक छ भने तपाईँ खुल्लामा 500, जनजातिमा 100 रुपियाँ गरेर तपाईँको 600 रुपियाँ लाग्छ फर्म भरेको। ओके, अब यहाँ के हुन्छ भने केही उमेरको हदहरू राखेको छ। फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष पुरा भई 25 वर्ष नलागेको इन्सपेक्टरको लागि है, ठ्याक्कै 20 तपाईँको पुगेको होस् र 25 वर्ष नलागेको होस् भनेको छ। तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राज्य अङ्कित गरी प्रहरी कर्मचारीको हकमा 35 वर्ष नलागेको। यदि कुनै प्रहरी तपाईँको पहिलेदेखि काम गरेको छ नेपाल पुलिसमा, यदि उसले आफ्नो जुन छ करियर बनाउनको लागि एसआईमा एप्लाई गर्न चाहनुहुन्छ भने उसको 35 वर्ष नलागेको हुनपर्छ, जुन पहिलेदेखि पुलिसमा छन् है उहाँहरूको लागि भनेको छ यहाँ। ओके, अर्को छ प्राविधिक प्रहरी कर्मचारीहरूको हकमा नियमावली 2071 संशोधन सहित भन्छ है प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्त भएको वा प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम प्राविधिक प्रहरी समूहको नियुक्ति पाएको प्रहरी कर्मचारीले जनपद प्रहरी समूह तर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारको लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदको खुल्ला प्रतिस्पर्धा गर्न सक्नेछ। यो त पहिलेदेखि जसले उसमा प्रहरीमा काम गरेको छन् उसको लागि हो है। ओके, अर्को छ बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 35 25 वर्ष नलागेको हुनपर्छ। यो त त्यही कुराको माथि कुरै आयो। ओके, त्यसपछि प्रहरी निरीक्षक जुन छ, सहायक निरीक्षक जुन छ, एसआईको लागि जुन छ, एसआईको लागि के गर्नुपर्छ तपाईँले दरखास्त फारम भर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई अनि त्यसपछि 24 वर्ष ननागेको, 18 वर्ष पुगेको हुन पर्यो, 24 वर्ष ननागेको हुन पर्यो। तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष नगेको, सेम त्यही कुरा माथिको भयो, जो कोही प्रहरीमा पहिलेदेखि काम गरेको छ उसको 35 वर्ष ननागेको हुनपर्छ। जस्तै कोही प्रहरी जवानमा काम गरेको छ उसले एसआईमा एप्लाई गर्न चाहन्छ भने उसको लागि के हुन्छ भने 35 वर्ष ननागेको हुन पर्यो। ओके, ख नम्बरमा छ बहालवाला श्रेणीविहीन कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनको नियम 40 बमोजिम 25 वर्ष नआएको हुनपर्छ। सेम जस्तै माथि यहाँ भनेको छ इन्सपेक्टरको लागि त्यस्तै के हुन्छ, एसआईको लागि सेम त्यही कुरा छ यहाँ। ओके, अब आवश्यक न्यूनतम योग्यता है, तपाईँले कति पढ लेखेको हुनपर्छ सबै कुरा के छ यहाँ राम्रोसँग खुलाएको छ। जस्तै यहाँ प्रहरी निरीक्षकको लागि जुन इन्सपेक्टरको लागि भनेको छ यहाँ के छ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरण उत्तीर्ण भनेको ब्याचलर पास हुन कम्पलसरी छ यसमा है साथीहरू। तपाईँले ब्याचलर पास गरेपछि मात्रै के हुन्छ इन्सपेक्टरमा एप्लाई गर्न पाउनुहुन्छ। अर्को छ नैतिक पतनदेखि कुनै फौजदारी अभियोगमा सजाय नपाएको, कुनै पनि केसहरू हुन्छ पुलिस केसहरू नभएको हुनुपर्छ। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, यो त अब फन्नी लाग्यो हल्का थोरै ल ठिक छ, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। अनि उचाइ र छातीको तौल के भनेको छ इन्सपेक्टरमा तपाईँको पुरुषको लागि छ उचाइ घाँटीमा 5 फिट भनेको छ, घाँटीमा है 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल 50 केजी तपाईँको भनेको छ यहाँ। यसमा महिलाको लागि उचाइमा घाँटी 5 फिट, तौल भनेको ठ्याक्कै 42 केजी भनेको छ। त्यसपछि अर्को हेरौँ के भनेको छ यहाँ, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको होस्। यो त लगभग सबै कर्मचारीमा माग्छ है प्रहरीको होइन, प्रहरीमा, एएसआईमा, त्यसपछि एपिएफमा भयो, आर्मीमा, सबैमा यो कुरा कम्पलसरी हुन्छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निर्गत प्रमाणपत्र पाएको परीक्षा सञ्चालन हुने क्रममा भनेको छ है। जस्तो तपाईँको मेडिकल टेस्टमा तपाईँ पास हुन पर्यो है, त्यही भन्न खोजेको यहाँ। नेपाली नागरिक हुन पर्यो, बेसली नेपाली नागरिक नभइकन नेपाल पुलिसमा कसरी एप्लाई गर्ने। शैक्षिक योग्यताको लागि जुन छ यसमा प्रहरी सहायक निरीक्षकको लागि जुन एसआईको लागि छ यसमा छ शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र वा सोच र उत्तीर्ण गरेको +2 या तपाईँको एसएलसी भए पनि तपाईँले के हुन्छ भर्न पाउनुभयो यसमा है। प्रहरी निरीक्षक पदको लागि तोकिएको बमोजिम क्रम सङ्ख्या ख र झ सम्मको अन्य योग्यताहरू पुरा भएको जुन छ माथिको जस्तै सेम के तपाईँको लगभग चाहिन्छ यहाँ है, ठिक छ।
दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू, तपाईँले जब फर्म भर्न जानुहुन्छ फर्म भर्दा तपाईँले कुन कुन कागजात पत्रहरू के हुन्छ पेश गर्नुपर्छ त्यसको बारेमा के हुन्छ हेरौँ। अब नेपाली नागरिकताको प्रमाणपत्र ओरिजिनल तपाईँले लिएर जानुपर्छ, दिदी फोटोकपी नै हो तर देखाउँदाखेरि तपाईँले ओरिजिनल देखाउनु पर्ने हुन्छ है कम्पलसरी। हालसालै खिचेको पुरै मुखीकृत दुवै कान समेत प्रष्ट देखिने ORMS को आवश्यकता अनुसारको रेजुलेसन तथा साइज अनुरूपको फोटो अर्थात् पासपोर्ट साइज फोटो तुरुन्तै खिचेको हालसालैमा पुरै कान राम्रोसँग देखिने एकदम छक्क हुन पर्यो है। पुरुषको हकमा दाढी र कपाल काटेको हुनपर्छ। तपाईँ यदि पुरुष हुनुहुन्छ भने तपाईँले दाढी कपाल नकाटिकन लगेर पेस गरिदिनुहुन्छ त्यो फोटो मान्यता हुन्न, त्यो कुरा राम्रोसँग बुझ्नु है। आफूले प्राप्त गरेको शैक्षणिक योग्यताको प्रमाणपत्र, ठिक छ। अब यहाँ के भन्नु जस्तै अब प्रत्येक तहको चरित्रिक भयो क्यारेक्टर सर्टिफिकेट, स्थायी वा प्रोभिजनल प्रमाणपत्र कम्पलसरी चाहिन्छ। मार्कसिट तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र इक्विभेलेन्ट गराएको हुनु। जस्तै यदि तपाईँ मानौ इन्डियाबाट पढ्नुभएको छ, तपाईँ अरू कुनै देशबाट ब्याचलर गरेर आउनुभएको छ या +2 गरेर आउनुभएको छ भने त्यो भनेको तपाईँको छ भने इक्विभेलेन्ट गराएको हुन पर्यो। इक्विभेलेन्ट छैन भने तपाईँको त्यो सर्टिफिकेट मान्यता छैन, त्यही भएर राम्रोसँग बुझ्नु यसमा है। अर्को छ अमर अशक्त प्रहरीको परिवारको लागि अमर अशक्त प्रहरी परिवार भएको कुरा पुष्टि हुने कागजात पत्र वा नाता प्रमाणित कागजात पत्र। तपाईँको यदि कोही घरमा पहिलेदेखि पुलिसमा काम गर्नुभएको थियो, उहाँ रिटायर भइसक्नु भएको छ भने उहाँसँग तपाईँको नाता प्रमाणपत्र अनि त्यसपछि उहाँको आफ्नो प्रमाणपत्र के हुन्छ लगाएर तपाईँले पेस गर्नुपर्ने हुन्छ। अर्को छ आदिवासी जनजातिको हकमा, जुन तपाईँको यिनी सबै कुरा लगभग थाहा छ साथीहरू, जति आदिवासी जनजाति भयो, मधेसी भयो, दलित भयो, पिछडिएको क्षेत्र भयो, यसको तपाईँको छुट्टै के हुन्छ प्रमाणपत्र लिएर पेस गर्नुपर्ने आवश्यक छ। तपाईँ यदि खुल्ला बाहेक अन्य कुनै समावेशीमा तपाईँले फर्म भर्नुहुन्छ भने त्यसको प्रमाणपत्र तपाईँले के हुन्छ पेस गर्नुपर्ने आवश्यक छ है। त्यो कुरा बुझ्नुहोस्, त्यही भन्न खोजेको छ यहाँ। नोट्समा केही भनेको छैन, सक्नुहुन्छ यहाँ। दरखास्त दिने उम्मेदवारले विज्ञापनमा तोकिए बमोजिमको आवश्यक कागजात पत्र जुन छ तपाईँको कागजातहरू जुन छ सकल प्रति स्क्यान गर्नुपर्ने हुन्छ। फोटोकपी स्क्यान गरेर तपाईँको एक्सेप्ट हुँदैन। तपाईँले ओरिजिनल डकुमेन्टलाई के हुन्छ स्क्यान गरेर ORMS प्रणालीमा तोके अनुसारको PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। जति पनि डकुमेन्टहरू तपाईँले अपलोड गर्नुहुन्छ वेबसाइटमा सबै के हुन्छन् PDF फर्मेटमा हुनुपर्छ कम्पलसरी। यो त लगभग जहाँ पनि त्यही हुन्छ, जुनसुकै लोकसेवाको होस् या तपाईँ कुनै पनि सरकारी जागिरको लागि हामीले एप्लाई गर्छौँ त्यो ठाउँमा जुनसुकै डकुमेन्ट तपाईँले के हुन्छ PDF फर्मेटमा राख्नुपर्ने हुन्छ। केही डकुमेन्ट तपाईँको JPG हुन्छन् जुन फोटो जस्तै भयो, तर धेरै जसो लगभग डकुमेन्टहरू के हुन्छ वेबसाइटमा PDF के हुन्छ धेरै एक्सेप्ट गर्छ। अर्को छ साथै उम्मेदवारले आफ्नो फोटो, दस्तखत, औँठा छाप, दायाँ बायाँ भयो, नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्मेटमा राख्नुपर्ने हुन्छ। यो त लगभग सबै कुरा थाहा छ लगभग। ओके, अब यहाँ 8 नम्बरमा छ दरखास्त दर्ता तथा दस्तुर बुझाउने विधि भनेको छ। कुन तरिकाले तपाईँले बुझाउने हो। नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल भनेको जुन छ यहाँ म गई रजिस्ट्रेसन प्रक्रिया पुरा गरी प्राप्त युजर नेम र पासवर्डद्वारा लगइन गरेर जब तपाईँले आफ्नो आइडी क्रिएट गर्नुहुन्छ वेबसाइटमा गएर त्यहाँ तपाईँले युजर नेम र पासवर्ड तपाईँले पाउनुहुन्छ, त्यसबाट तपाईँले लगइन गर्नुहोस् र आवश्यक सम्पूर्ण विवरणभरि कागजातहरूको सकलै प्रति स्पष्ट देखिने गरी स्क्यान कपी अपलोड गरी प्रोफाइलमा 100% पूर्णता भए पश्चात मात्र आवेदन सबमिट गर्नुपर्नेछ। ओके, अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्तहरू अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट IPS, ई सेवा, खल्ती, IME पे मार्फत तपाईँले के हुन्छ अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। अर्को छ अफलाइन प्रणालीबाट भुक्तानी गर्दा कारोबार सङ्केत EVP भनेको हुन्छ, कोड भनेको हुन्छ, सहितको भौचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्रहरू अनुसारको राजस्व खाता भएको सम्बन्धित ब्याङ्कमा गई दाखिला गर्न सकिनेछ भनेको छ। यसमा लगभग सबैले अनलाइन पेमेन्ट गरेकै राम्रो हो कि दुनियाँभरिको लफडा गर्ने जरुरतै छैन। तपाईँले फर्म भर्नुहोस्, लास्टमा अनलाइनबाट पेमेन्ट गरिदिनुहोस्, सबभन्दा आनन्द। अब यहाँ केही परीक्षाको विधिहरू भनेको छ, हेर्न सक्नुहुन्छ। यहाँ प्रारम्भिक स्वास्थ्य परीक्षा तथा तन्दुरुस्ती परीक्षा तपाईँको सुरुमै हुन्छ यहाँ लगभग, त्यो बुझ्नु होला। विस्तृत स्वास्थ्य परीक्षण जुन तपाईँको मेडिकल टेस्ट छ लगभग नर्मल जुन छ। अर्को छ लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुँदै हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ। यो लोकसेवा अन्तर्गत नै के हुन्छ यसको इक्जाम हुन्छ। वस्तुगत बहुत्तर मल्टिपल चोइस क्वेसन जुन तपाईँको हुन्छ नि होइन, प्रश्नहरूमा गलत उत्तर दिए बापत सही अङ्कबाट पनि तपाईँको 20% अङ्क के हुन्छ कट्टा गरिनेछ। यो लगभग त्यही लोकसेवाको इक्जाम जस्तै हो, सेम सेम। अर्को छ वस्तुगत बहुत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरमा क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र दिनेछ। कसै कसैले पुरै एन्सर सारिदिन्छन्, त्यस्तो गर्नु होला। ABCD भन्ने अप्सन दिएको हुन्छ, जुन अप्सन तपाईँको सही छ त्यसमा क्यापिटल लेटरमा ABCD भनेर तपाईँको लेख्न पाउनुहुन्छ है। स्मल लेटरमा लेख्ने पनि काम गर्दैन। विशेष स्वास्थ्य परीक्षण तपाईँको जुन छ अलि हल्का होइन, मेडिकल जुन टेस्ट भयो, सक्षमता परीक्षण तथा अन्तर्वार्ता सबैको यो भएपछि बल्ल तपाईँ के हुन्छ सिलेक्ट हुनुहुन्छ है। अर्को छ प्रदेश प्रहरी कार्यालय तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ, अब यी सबै भनेको छ। यहाँदेखि सब परीक्षा सञ्चालन हुने ठाउँ भनेको छ। यसमा धेरै तति म गएन। अब प्रहरी निरीक्षकको लागि जुन छ कुन कुन ठाउँमा यहाँदेखि परीक्षा सञ्चालन हुन्छ सबै कुरा यहाँ भनेको छ। बट साथीहरू एउटा कुरा ध्यान दिनुहोस्, जब तपाईँले फर्म भर्नुहुन्छ भने परीक्षा केन्द्र आफै थाहा भइहाल्छ है, पिडिएफ फर्मेटमा के हुन्छ प्रकाशित हुन्छ। प्रहरी निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षा तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना भनेको तपाईँ 2082 10 21 गते नेपाल प्रहरीको वेबसाइटमा तपाईँले पाउनुहुन्छ। जति पनि साथीहरू हुन्छ नि इन्फर्मेसनहरू सबै तपाईँले नेपाल प्रहरीको वेबसाइटमा तपाईँले अपडेट चेक गर्दै गर्नुहोस्, त्यहाँबाट तपाईँले के हुन्छ कुन अपडेट आयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। ओके, अब यिनै सबै कुरा छन् साथीहरू। अब यहाँ जुन छ त्यस्तो खासहरू केही छैन, जुन त्यही माथि जुन कुरा भन्यो त्यही कुरा यहाँ छन्। सो तपाईँले यदि नेपाल प्रहरीमा फर्म भर्न चाहनुहुन्छ, इन्सपेक्टरमा एप्लाई गर्न चाहनुहुन्छ वा तपाईँले सब इन्सपेक्टरमा एप्लाई गर्न चाहनुहुन्छ भने एकदम राम्रो चान्स साथीहरू, भारी सङ्ख्यामा के भन्छ जागिर खोलेको छ, गएर भर्खरै एप्लाई गरिहाल्नुहोस्। तपाईँ यदि सक्षम हुनुहुन्छ, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ भने गएर आजै के भन्छ फर्म भरिहाल्नुहोस्, देशको सेवामा हात बढाउनुहोस्। अनि साथीहरू तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेरिदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अवश्य गरिदिनुहोस्। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेछ भने भिडियो लाइक गरिदिनुहोस्। आफ्नो साथीभाइहरूलाई जसले पुलिसमा फर्म भर्न चाहनुहुन्छ उहाँहरूलाई यो भिडियो अवश्य सेयर गर्नुहोला। साथीहरू भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। Thank you so much. जय नेपाल, नमस्ते।